झरना पनि कस्तो राम्रो रहेछ, कल बगेको झरना खोला।
कोरियाको पेरिसमा
आइपुगेको छौँ। यो पेरिसमै देखेको थिएँ मैले यो घुम्ने ठाउँ चाहिँ।
गाइस, यो चाहिँ कोरियाको पुल हो, कस्तो खतरा छ है।
टक्क यहाँ
म त वारपार गर्छु एक दिन।
यो गुफामा चाहिँ घाइते मान्छेहरूलाई चाहिँ यिनीहरूले यो वैद्यहरूले चाहिँ उपचार गरेको ठाउँमा राखेको रहेछ।
अफ है।
ठ्याक्कै कोरिया नेपालको चिडियाखानाको याद आयो। यो चाहिँ सिमेन्टबाट बनाएको। भएर हामी यो गुन्द्री नै गुन्द्री भएको ठाउँमा आएका छौँ। यहाँलाई स्वागत
स्वागत छ।
झपक्क फुल फुलेको छ। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. आज चाहिँ हाम्रो छुट्टी, सो हामी चाहिँ घुम्न जाँदैछौँ। आज चाहिँ हामी यता नजिकैको पार्कतिर, गार्डनतिर घुम्न जाने भनेर हिँडेको। सो आज एकदमै राम्रो मजाको घाम लागेको छ, बाहिर पनि एकदमै घमाइलो दिन भएको छ। सो हामी चाहिँ घुम्न जाँदैछौँ। कस्तो छ ठाउँ थाहा छैन, दाइले लिएर जाँदै हुनुहुन्छ हामीलाई। सो म त्यहाँको ठाउँहरू देखाउने छु यहाँहरूलाई। अहिले चाहिँ हामी सानसङमा छौँ, सानसङ बस टर्मिनलमा। हामी चाहिँ अहिले सानसङ बस टर्मिनलमा छौँ। अब यहाँदेखि कहाँ जाने हामी? कुन ठाउँ? अब हामी यहाँदेखि कहाँ जाने रे दाइ? के रे दाइ? अब हामी चाहिँ यहाँदेखि चाहिँ यो सेङछो भन्ने ठाउँमा जाने हो, तर गाडी चाहिँ 1:20 को मात्रै रहेछ। अहिले चाहिँ भर्खर 10:30 पनि भएको छैन। अब हामी ट्याक्सीमै जान्छ। 감사합니다. हाम्रो यहाँ चाहिँ भान्सानहरू आयो, एकदमै धेरै धेरै छ।
यो नाम सबै थाहा छ कि छैन?
इग मानुल्यो, इग खोछुयो, इग अजिङ्गो,
अजिङ्गा
इग ओइयो, इग भेचुकिम्ची, अनि इग मुला, इग 콩나물, 다태기,
성구지, 콩나물, 열무,
यो साग भइहाल्यो, यो हेल्नु भइहाल्यो, काक्तुकी।
깍두기. 이거 헬무, 이거 깍두기.
अब हाम्रो खाल्बिथाङ पनि आयो। This is our खाल्बिथाङ। यहाँ छड्डी हुन्छ, अब यसलाई काट्नुपर्छ।
हाम्रो यस्तै खालको हड्डी छैन र खोज्छ क्या मान्छेले।
यहाँ पनि अर्को खाल्बिथाङ विथ भात।
밥 받다.
감사합니다. 감사합니다. ल अब हामी खाना खान रेडी भयौँ गाइज, खाने बेला। ल अब हामी चाहिँ खाल्बिथाङ खान लाग्यो। हाम्रो यो फेभरेट हो, यो फेभरेट।
मासुको नाम चाहिँ नभए।
यो हाम्रो बङ्गुरको मासु चाहिँ होइन, यो हाम्रो कोरियामा त त्यही त हामी सोखोगी गाईको मासु हामी यहाँ खाँदैछौँ। खाल्बिथाङ विथ खाना यसरी काट्ने अनि मजाले खाने झोल। एभ्रिवान, हामी चाहिँ आज सानसङको फुल हेर्न आएको। फुल चाहिँ सबै फुलिसकेछ। यी फुल चाहिँ अस्ति यहाँ फुलेको थियो होला सायदै, होइन? अहिले घाँस मात्रै छ। अनि हामी चाहिँ अब यहाँनिर टक्क एक चक्र लाएर घाँसपात हेरेर फर्किने हो। फुल चाहिँ अस्ति फुलिसकेछ, घाँस चाहिँ अस्ति फुलिसकेछ, के अरे फुल चाहिँ अस्ति फुलिसकेछ। अहिले चाहिँ यहाँनिर केही पनि छैन रहेछ। अहिले चाहिँ अब सबै फुलहरू फुलिसकेको भएर चाहिँ यहाँ केही छैन। त्यही पनि हामी चाहिँ अब एक चक्र लगाएर फर्किने हो। अस्ति के दाइ मैले देखेको पार्क त्यही रहेछ, यहाँ कस्तो राम्रो फुलेको थियो। यहाँ चाहिँ हामी चाहिँ आज झारपातहरू हेरेर फर्किने त होला।
विषयले देखेको पार्क कहाँ हो?
खै हामी चाहिँ वन्जीबाट 12 कति हजार पैसा काट्यो, 12-15 हजार पैसा तिरेर सबैजना फुलेर जान्छ। हामी घाँस हेर्न आउँछौँ 12-15 हजार पैसा तिरेर।
अब
त्यहाँ बुढीहरू काम गरिरहेछ।
फेरि अर्को, अब अर्को साल चाहिँ मजाले चाँडै फुल फुलेको बेला आउने हो। यसपालि चाहिँ फुल फुलिसकेछ, सबै फुल फुलिसकेछ। यहाँ गुम्बा पनि रहेछ। हामी चाहिँ अलिक पिक सिजनमा आउन पाएन, किनभने अस्ति एकदम ठुलो पानीहरू परेको थियो, त्यही भएर पानी परेको भएर हामी चाहिँ अस्तिको समयमा आउन सकेनौँ। अब अर्को वर्ष चाहिँ चाँडै आउने। यहाँ कस्तो राम्रो गुम्बा पनि रहेछ, तर गुम्बा चाहिँ बन्द छ जस्तो छ। ल ठाउँ चाहिँ यस्तो रहेछ, ठाउँ चाहिँ जस्तो रमाइलो रहेछ यतिको।
Wow, so beautiful, so peaceful place and गुम्बा। मलाई जस्तो गुम्बाहरू चाहिँ एकदमै राम्रो लाग्छ। सो यहाँ पनि यो गुम्बा रहेछ र कोरियामा प्रायः सबै ठाउँमा गुम्बाहरू चाहिँ देख्न सकिन्छ।
यो नि यो फुल यो देख्दा चाहिँ कस्तो नेपालको याद आयो। यस्तो त हामी टिपेर खान्थ्यौँ, अमिलो हुन्थ्यो।
के भन्छ कोसा बारी फल्नेतिर।
कुत्रुङ कोसा यो कस्तो अमिलो हुन्छ, मिठो हुन्छ। यो देख्दा नेपालको याद आयो। दुध आउँछ है यसको यो भाँच्दाखेरि। ए सबै पाउँदो रहेछ नेपालको झारहरू। यो
होइन तर अलिकति फरक हो, जस्तो जस्तै हो अलिकति।
ठ्याक्कै यो भाँच्दाखेरि दुध आउँछ। ठ्याक्कै नेपालकै झारहरू जस्तै सबै फुल्दो रहेछ यहाँ पनि। यति फुल चाहिँ बाँकी रहेछ है यहाँनिर, यति फुल चाहिँ बाँकी रहेछ यहाँ। के अनि सबै फुलहरू थियो रहेछ यहाँ चाहिँ सबै। अहिले चाहिँ यस्तो पाखा पखी मात्रै छ अहिले त, यहाँ केही छैन, सब फुलहरू झरिसकेछ। यति फुल मात्रै बाँकी रहेछ। कस्तो राम्रो, कस्तो राम्रो। हामी चाहिँ आइपुग्यो यहाँनिर थोङ्वी फोगाङछोन आने दोरे। हामी चाहिँ यहाँ आइपुग्यो। यहाँको सबै आने जानकारीहरू चाहिँ यहाँ रहेछ।
यताबाट झर्दैछ भरे यो साइडमा आउनुहोस्, यताबाट जाउँ, यताबाट झर्नु, एकैतिरबाट हुँदैन क्या, धेरै एरिया छ नि त घुमेर जानु।
यहाँ बनाइ पनि रहेछ। वाउ, लु यहाँ रमाइलो रहेछ।
मेरो बस कतिवटा आएको
त्यो त
पहिला के अरे उयो आउँथ्यो क्या, सासूहरू आउँथ्यो होइन।
ल यहाँ त कस्तो राम्रो रहेछ। ऊ पनि के झर्ना पनि कस्तो राम्रो रहेछ।
पानी खाने मान्छेलाई
ल गाइज, हामी चाहिँ यस्तो राम्रो ठाउँमा आइपुगेको छौँ। आज चाहिँ शीतल, मनै शीतल हुने ठाउँमा आइपुगेको छौँ। हरियाली, त्यही माथि कल कल बगेको झर्ना खोला।
वाउ।
यताभित्र ठ्याक्कै यो गुम्बा जस्तो गेट रहेछ, यहाँभित्र जाने हो। अब हामी चाहिँ यहाँदेखि सुरु भयो हाम्रो गन्तव्य। अब हामी हावा जस्तै उड्दै उड्दै जाने हो।
गाडी यहाँनिर
के उयो हरियो है, पानी पनि कल कल।
कहाँ होस् त
यो
ल मनै आनन्द, मनै शीतल हुने ठाउँमा आएका छौँ हामी चाहिँ, मनै।
होइन, यो घर
म त
ल
ए यता यताबाट ए यहाँ सिधै उयो हुनु गरेर जानु, यता नगर्नु, यहाँ।
यस्तो छ ठाउँहरू। हामी के रहर गर्छौँ, यो बुढीहरूलाई जस्तो रहर त यहाँ कोरियामा कसैलाई पनि लाग्दैन बुढी।
कछुवा पनि रहेछ, कछुवा प्लस अन्डा पनि रहेछ। वा, ऊ पर चाहिँ बाघको मुख रहेछ। कस्तो हरियाली, कस्तो रमाइलो छ। वा, अहिलेको सिजन त कस्तो खुसी लाग्छ यस्तो हरियो यस्तो देख्दाखेरि त मनै फुरुङ्ग हुन्छ। अब हामी चाहिँ यहाँबाट उकालो जाँदैछौँ। यस्तो छ बाटो। ल दाइ दिदीहरू चाहिँ उकालो चढ्दै हुनुहुन्छ। फुलको डाली डालीमा यस्तो मान्छे हाइकिङ जान्छ,
यस्तो मान्छेहरू
जिरिसान जान्छ,
हिँड्नुपर्छ नि, बानी पनि नहिँड्ने।
हिँड्नुपर्छ, हिँड्नुपर्छ के।
को जाने जिरिसान?
म जाने हो, म त मार्दी पुगेर आएको त।
जिरिसान जाने
कस्तो राम्रो।
ऊ परबाट
यहाँ चाहिँ म्युजियम रहेछ, museum of Samsung Korean medicine पो रहेछ त। ल यो चाहिँ म्युजियम पो रहेछ त, छिर्न पाउँछ? निमा दाइले क्लोज नदेखेर पेक्कोडे।
जान्छ।
1 2 3। ल टोली मुभ। निमा दा अलिक मुख तरिकाले हिँड्नु। 1 2 3 तरिकाले त्यो भएन हौ त्यस्तो। Good good. अँ डल्ला डल्लीहरूलाई त फेरि डल्लो मान्छेलाई त फेरि उनी देख्दो रहेछ त नि। गुड हो, त्यसरी सलट गर्ने बल्ल सुहायो तर।
आज त्यो पङ्खा फुलेको थिएन, त्यहाँ जाउँ है।
कफी सप
पङ्खा भएको माथि गयो पङ्खा।
त्यो हो, म त आएर नि फेरि
अँ कस्तो राम्रो है यो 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 वाला पङ्खा त मैले पेरिसमा मात्रै देखेको थिएँ त। पेरिस आइपुग्यो क्या हामी? हो भने पेरिस कि कहाँ हो यो यस्तो खालको पङ्खा क्या पेरिसमै हो क्या? अँ पिक्चरमा देखेको हो नि त। यो त गुन्द्री जस्तो छ त दाइ।
यस्तो
कस्तो हाम्रो देशमा यो गुन्द्री बुनेको जस्तै छ क्या।
कलर गरेको हो यो।
अँ कस्तो गुन्द्री जस्तै छ के। पराल त्यही त, परालको होइन परा।
परेर चाहिँ के अरे यो के अरे अम्लिसो जस्तो।
अँ
त्यो उयो फुल फुल्ने दाखला काटेर यही बनाएर के त्यो सेतो के के भन्छ त्यसलाई, फुल त होइन त्यो सेतो।
कस्तो पराल, तर परालै जस्तो देखेको के।
अँ यही हो।
हाम्रो
साफै ल्यायो यो त।
तेर्सो पो भएछ।
अनि त्यसै खिच्ने होइन
त्यसलाई
कि ठाडो खिचिदिनु?
एकछिन साँच्चै रमाइलो हरियालीबाट फेरि मुक्त भएर हामी यो गुन्द्री नै गुन्द्री भएको ठाउँमा आएका छौँ। यहाँलाई स्वागत गर्न चाहन्छु हाम्रो यो अतिथि सत्कार गर्ने ठाउँमा।
स्वागत छ।
यति राम्रो ठाउँ, यति रमाइलो ठाउँ, मनै फुरु।
हेलो एभ्रिवान, आज चाहिँ हामी कोरियाको नेदरल्यान्डमा आइपुगेका छौँ। यो घुमिरहेको चाहिँ नेदरल्यान्ड हो है।
ल यस्तो राम्रो फुलबारी टक्कसँगले सबै फुलहरू फुलिरहेको छ, झपक्क फुल फुलेको छ यहाँनिर। यति राम्रो फुलहरू फुलेको छ, झपक्क फुल फुलेको छ, मनै फुरुङ्ग भएको छ, खुसीले गदगद भएको छ। निमा दाइले ऊ माथि फोटो खिच्दै हुनुहुन्छ जोडीको। आफ्नो चाहिँ
मलाई यो फुल त कति मन
गोदावरी फुल हो क्या दाइ यो?
बोट चाहिँ गोदावरीको तर
यस्तै फुल्छ नि गोदावरी, कस्तो फुल्छ त नि? Wow,
कति
so excited, so happy.
कस्तो शीतल के हिँड्ने ठाउँमा पनि कस्तो रमाइलो आनन्द। ल यहाँदेखि कस्तो राम्रो देखिँदो रहेछ। वाउ वाउ, कस्तो दामी देखिएको फुलहरू, कति आनन्द लाग्ने क्या। शीतल हरियाली, रङ्गीचङ्गी फुलबारी, मनै शीतल हुने। यहाँ माथि डाँडाबाट चाहिँ यस्तो राम्रो भ्यू देखिँदो रहेछ। वाउ, कति आनन्द। ल यहाँ पानको पात, अर्को पानको पात रहेछ फेरि यहाँ। वेलनेस टुर भनेर लेखेको रहेछ।
Let's go.
यस, साहसीको एक मात्र चाहना।
र एक मात्रै चाहना। अलि सासी जस्तो गरेर जाऊ, त्यो लङ्गडा गरेर त्यो लङ्गडा जस्तो गरेर नजाऊ त, त्यो लङ्गडा जस्तो नजाऊ त।
Yes, everyone, I did it. I did it. I did it. ल मैले यो पनि गर्न सकेँ होइन। यो त यतिको त नर्मल भइहाल्छ नि। अब उताको जाँदाखेरि
डरा क्या डरा।
तलबाट भिडियो खिच्दिनँ है दाइ, निमा दाइ।
जाऊ जाऊ, कति कति सिलिम रहेछ भन्ने कुरो थाहा हुन्छ। नजाऊ,
क्यापले त दिँदैन क्या, आइडिया हुनुपर्छ कि छिर्नको लागि पनि।
हेरौँला,
हेर्नु है,
फर्किन्छ सायद अरे।
हेर्नु है,
खै।
एउटा पजल जस्तै ठाउँ हो र यहाँबाट चाहिँ हामीले बाटो पत्ता लगाएर बाहिर निस्किनु पर्ने हुन्छ। त्यसैले दाईहरूले मलाई चाहिँ एउटा टास्क दिनुभएको छ, बाटो पत्ता लगाएर नभुलिकन बाहिर निस्किनु भनेर।
यो चाहिँ पजल प्लेस हो। यहाँ चाहिँ बाटोहरू एकदम जिगज्याग तरिकाले बनाइएको छ र हामीले चाहिँ बाटो पत्ता लगाएर चाहिँ बाहिर निस्किनु पर्ने
सो म चाहिँ हिँडिरहेको छु है त।
पातो रहन्छ नि त अहिले, पातो हुँदाखेरि सित्त
हुन्छ।
मैले कुनै कसैको सहारा कसैको केही बिना मैले टास्क कम्प्लिट गरेको छु। अब चाहिँ ठ्याक्कै सल्लाह घारीभित्र आइपुग्यो। यो चाहिँ कहिले बनाएको दिमाग कसले लगाएको हो, त्यसलाई चाहिँ मैले सल्युट गर्छु।
गङ्गाबहादुरले
पृथ्वी नारायण शाहले। रमाइलो रहेछ। यो चाहिँ अलिक झ्याप्पको सल्लाहघारी भएको भए चाहिँ अलिक झन् दामी हुन्थ्यो,
हुन्थ्यो क्या, पछि एकचोटि हुन्छ।
तर यो ठाउँ मलाई एकदम सुखद लाग्यो।
यो सबै मरिरहेको छ। हामी त पहिला सबै हरियो थियो, यो सबै हरियो थियो, यो मरेको थिएन नि त।
अमेरिकाको होइन, कोरियाको खतरा पुलमा हिँड्न लागिरहेका छौँ। ल हामी चाहिँ पुलमा हिँड्न लागिरहेका छौँ गाइज। यो चाहिँ कोरियाको पुल हो, यस्तो खतरा छ है। म त वारपार गर्छु एक दुईचोटि।
म
ए है, यहाँ पो बिचमा नहिँड्ने रहेछ। हामी चाहिँ अहिले कोरियामा यस्तो खतरा पुल ब्रिजमा छौँ।
यहाँ पहिला मान्छे थियो होला त।
हामी तिनजना उता उता हिँड्दै यहाँदेखि पानी थिएन कि त्यतिखेर पानी
आहा, त्यो खोलामा जानु मन लाग्यो मलाई त है।
उता जिरिसानतिर जानुहुन्छ यस्तो खोलामा ठुलो ठुलो पानी पनि ठुलो सफा पौडी खेल्ने मान्छे जाने खाने गर्ने क्या त्यहाँ टेन्टहरू पनि
अहिले चाहिँ हामी कोरियामा यस्तो राम्रो पुलमा छौँ र यहाँदेखि उँधो देखिएको दृश्य चाहिँ कस्तो राम्रो पिसफुल आनन्दको छ, हरियाली सुनसान ठाउँ।
कस्तो रमाइलो, यता पुल अनि यतातिर चाहिँ रमाइलो ठाउँ। हामी चाहिँ पुलमा हिँडिसकेर फर्किँदैछौँ। यो चाहिँ म चाहिँ हिँडिरहेको छु यहाँनिर रमाइलो ठाउँमा। हामी चाहिँ अब हिँडिसक्यौँ, फर्किँदैछौँ। अब हामी चाहिँ यता अगाडि हिँडिसक्नु भयो दिदीहरू। यता यस्तो राम्रो ठाउँ छ, पर पुगेर फर्किसक्यौँ। यस्तो फुलहरू फुल्ने बेला भएको छ अहिले चाहिँ हरियाली।
पालो
साँच्चै साँच्चै के हो त यो भन्नु त्यसको इतिहास?
पहिले यो ठाउँमा यस्तो गरेर यस्तो गरेको, घाइतेहरूलाई यसरी उपचार गरेको
ए यो गुफामा चाहिँ घाइते मान्छेहरूलाई चाहिँ यिनीहरूले यो वैद्यहरूले चाहिँ उपचार गरेको।
फेरि उ त्यो दिइहाल्यो मैले, टिकटक बनाइहाल्यो मैले।
उपचार गरेको त्यहाँ के के को उपचार।
त्यही त है, अब पुरै के त्यो घाट मुटु चिरेर।
यहाँ बस्ने गुफा कस्तो मजा छ बस्ने, हेर न बस्न
त्यही त, यहाँ चाहिँ उनीहरूले चाहिँ यो मुटु कलेजो सबैको उपचार गर्थ्यो रहेछ नि त हो। मुटु कलेजो किडनीदेखि ल्याएर
पहिले कोरियामा
आन्द्रा भुँडी।
सबैको उपचार गर्ने रहेछ। यो चाहिँ वैद्य डक्टर होइन वैद्य हो यो मान्छेहरू।
ऊ त्यसरी ऊ त्यहाँ चक्कु त्यहाँ टेबलमा राखेको, कुर्सीमा राखेको छ, टेबलमा चाहिँ सबै तिनीहरूले काटेर।
अब साँच्चै है सबै भयो। पहिलाको डक्टरहरू भने कि वैद्यहरू त हो होइन। म त साँच्चै एक्कासी त डर तर्सिन्जेल भयो उयो रगत जस्तो देखेर क्या।
अनि त्यो रगत छ नि, मान्छे चिरेर मुटु निकालेछ नि।
त्यही त, अब
मुटु माग्यो तिमीले उ त्यहाँ मैले बाँध्नुपर्छ।
मैले तिमीलाई कसले माया गर्छ। ल यो चाहिँ कस्तो डेन्जर, बाफ्रे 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 ओडार यस्तो रहेछ है।
टिकटक बनाएर मैले
कस्तो डेन्जर गुफाभित्र है। यहाँ चाहिँ पहिला यस्तो गर्ने रहेछ। यहाँको इतिहास सबै कुराहरू जानकारी चाहिँ यहाँ छ, तर हामीले कोरियनमा राम्रोसँग बुझ्न सक्दैन। तर यहाँ चाहिँ दाईहरूले बुझाइदिइसक्नुभयो यहाँको बारेमा। हामी चाहिँ अहिले यहाँ मृग हेर्न आएको। मृग होइन र, मृग पनि होइन र यो। हेर्नु त सिङ कस्तो खालको छ दाई। अहिले चाहिँ हामी यहाँ कोरियाको मृग हेर्न आएको।
हेर
है सबै सिङहरू हेर्नु न, सिङमा घाउहरू लागेर बिचराहरू रोगी भइसकेछ, बुढो भएको होला के। हेलो मृग, छ्या गनायो दाइ। ल हामी चाहिँ अहिले कोरियामा मृग हेर्न आएको। कोरियाको सेतो खालको मृग यस्तो ठाउँमा राखेको रहेछ। ठ्याक्कै कोरिया नेपालको चिडियाखानाको याद आयो। ल यो चाहिँ कोरियाको मृग। ल जरायो चाहिँ यहाँ रहेछ, तर भागिहाल्दो रहेछ कि जरायो चाहिँ। ठ्याक्कै जराएको सिङ जरायो चाहिँ यहाँनिर रहेछ। होइन त्यो सिङ भएको चाहिँ अर्कै हो त, यो चाहिँ मृग हो, मृग र जरायो यो चाहिँ।
भाले पुग्छ होला नि त्यो।
बिचराहरू बुढो भइसकेछ के अब त। हो। अनि यहाँबाट चाहिँ कछुवा कछुवा यस्तो रहेछ। पहिला फर्स्टमा चाहिँ कछुवा निस्किनु आँटेको थियो रहेछ होइन, आमाको पेटबाट बच्चा अन्डाबाट।
कुनै विशेष
अनि टक्क यहाँ अहिले चाहिँ टक्क निस्किसकेर अहिले चाहिँ अन्डाको खोल मात्रै छ। अनि ठुलो आमा कछुवा आमा चाहिँ यहाँ छ, यहाँ। ल यो चाहिँ खरायोको ए कछुवाको अन्डाबाट निस्किनु आँटेको, निस्किसकेपछि यहाँ ठुलो माउ चाहिँ यहाँ छ। कस्तो मजाको बनाएको रहेछ यो कछुवा। यस्तो छ कछुवा चाहिँ, यो चाहिँ सिमेन्टबाट बनाएको। सकेर खाजा खान छिर्दैछौँ। यस्तो छ यहाँ कफी सप प्लस खाजा खाने ठाउँ चाहिँ। के खाने ल मेनु खाने आज?
पास्ता पिज्जा पनि खायो होइन?
कति पिस? 7 8 हो, 1 2 7।
खानु तपाईँहरू
भेराइटी आयो है।
तिम्रो पास्ता दुइटालाई मगाउने, फेरि मगाउनु।
मगाउनु कति खाँदैछ ल हेरौँ दाइले पास्ता आज।
अहिले यहाँनिर कफी सपमा छौँ र कफी खान लागिरहेका छौँ। यहाँबाट कस्तो राम्रो भ्यू देखिँदो रहेछ, वाउ।